प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूलाई पनि जसरी यो जाडोको मौसममा आफ्नो हरेक कुराहरूलाई छोडेर है परमेश्वरको खातिर भनेर यसरी आउनु भएको छ। अनि जब हामी परमेश्वरको भवनमा प्रवेश गर्छौँ, प्रभुको जहाँ उपस्थिति हुन्छ, जहाँ हामी एक या दुई या तीन भेला भएर प्रभुको नामलाई उचाल्छौँ, त्यहाँ प्रभुको उपस्थिति हुन्छ। अनि प्रभुको उपस्थिति भएको ठाउँमा चाहिँ हामीलाई सबै कुराबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। आमेन। हामी शान्तिको लागि हामी आउँछौँ। हाम्रो घर परिवारमा बाहिरको परिस्थितिमा जेसुकै जस्तोसुकै अवस्था किन नहोस्, तर जब हामी यो ढोकाबाट भित्र पस्छौँ, एक अर्कालाई परमेश्वरको रूप र प्रतिरूपमा देख्छौँ, अनि हामी एकले अर्कालाई उत्साहले भरिएको देख्छौँ, अनि हामी खुसी एकले अर्कामा प्रकट गरेर अनि हामी घर हप्तौँभरिको लागि परमेश्वरबाट बहुत आनन्द शान्ति लिएर जान्छौँ। आमेन। अनि परमेश्वरले हामीलाई आत्मामा ऊर्जा भर्नुहुन्छ। अनि हामी हप्तौँभरिको हामीलाई दिएको जिम्मेवारी, हाम्रो काम, हाम्रो हरेक क्रियाहरूमा हामीले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरूमा हामी पुरा त्यसलाई वहन गर्छौँ र परमेश्वरमा र परमेश्वरले हामीलाई एकअर्कामा सङ्गति गर्न दिनुभएको हाम्रो सम्पूर्ण मण्डलीमा हामी विश्वासयोग्य बन्छौँ। आमेन। अनि म हजुरहरूको उपस्थितिमा प्रभुको वचन लिएर आएको छु। साँचो धन दीन र धनी अवस्थामा। आज हामीले परमेश्वरलाई दीन भनेको गरिब अवस्थामा, दीन भनेको दुखी अवस्थामा, दीन भनेको अभाव र खाँचोहरूमा परेको अवस्थामा, अथवा एउटा कैदी भएर बसेको अवस्थामा र आज धनी भएको अवस्थामा हामीसँग धन दौलत मान मर्यादा रुपियाँ पैसा प्रशस्त हुँदाखेरि हामी के कसरी परमेश्वरको उपस्थितिमा आफूले आफूलाई प्रस्तुत गर्छौँ र हामी परमेश्वरमा धन्यवादी बनिन्छौँ भन्ने विषयमा प्रभुले हामीलाई उहाँको वचनबाट केही कुरा सिकाउन चाहनुहुन्छ। अनि हाम्रो हृदय खोलेर उहाँको वचनलाई हाम्रो यो हृदयमा हामी स्वीकार गर्छौँ र मनन गर्छौँ, यसलाई विश्वासपूर्ण हामी कार्यमा ल्याउँछौँ भने चाहिँ परमेश्वरले हाम्रो सबै क्षेत्रबाट एकैचोटि वृद्धि गरेर लानुहुन्छ। आमेन। हाम्रो विचार गर्नुहोस् त, मानिस एउटा आमाको गर्भबाट जन्मेपछि सबै कुरा परमेश्वरले आफ्नो समयमा हरेक कुरालाई आवश्यकता अनुसार वृद्धि गर्दै लानुहुन्छ। मानिलिनुहोस्, आज हामी जब आमाको गर्भबाट जन्मिसके पछाडि बढ्ने क्रममा एउटा मात्रै खुट्टा तन्केर गइरहनु, एउटा मात्रै हात तन्केर गइरहनु, अथवा नाकै मात्रै बढेर गएको गइगर्नु, अथवा कान चाहिँ तल झुन्डिनु भने हामी कस्तो देखिन्थ्यौँ? परमेश्वरको डिजाइनमा, परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुरामा यस्तो एउटा अदृश्य शक्ति छ, जुन शक्तिले हाम्रो सबै कुराहरूलाई यति सुन्दर प्रकारले वृद्धि गर्नुहुन्छ। त्यो हामी आफै दिन प्रतिदिन हेर्दै जान्छौँ, हेर्दै जान्छौँ। हामी आफूले आफूलाई राम्रो देख्छौँ, आफूले आफूलाई राम्रो देख्छौँ, होइन? अनि हामी आफ्नो शरीरदेखि हामी कहिले धिक्कार हुन्छौँ? म आफैलाई म सेटिस्फाइड छु, म मेरो ठाउँमा, म मेरो पर्सनल लाइफमा, व्यक्तिगत जीवनमा म खुसी छु, जस्तो मलाई परमेश्वरले बनाउनु भएको छ त्यसैमा म सन्तुष्टि। हजुरहरू पनि आफ्नो ठाउँमा सन्तुष्टि हुनुहुन्छ। तपाईँले आफूले आफूलाई बिहान उठेर ऐनामा हेर्दा कहिले आफू आफ्नो अनुहार हेरेर रिसाउनु भएको छ? कहिले रिसाउनु हुन्न? वाह कति राम्रो छु म, होइन? अलिकति मेकअप पनि गर्न पाइयो, अलिकति लुगा पनि राम्रो लाउन पाइयो भने त हामी अर्कालाई सोध्न पनि भ्याउँछौँ, म कस्तो देखिएको छु, हो किन भन्नुहोस् त? अर्काले वाह कस्तो राम्रो सुहाएको, तिमी एकदमै सुन्दर सुन्दरी देखेको छौ भन्यो भने त्यो दिनभरि खुसी लाग्छ, हो किन भन्नुहोस् त? परमेश्वरले कति अनौठो प्रकारले, होइन, मान्छेले सोचेको भन्दा भिन्नै प्रकारले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ अब संसारमा परमेश्वरले जे जस्तो अवस्थामा हामीलाई राखे तापनि हामी चाहिँ परमेश्वरको काम गर्न संसारमा क्षणिकको लागि मात्रै आएका छौँ, केही समयको लागि मात्रै हामी आएका छौँ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिएर अनि विषयमा हामी प्रवेश गर्नेछौँ। स्वर्गीय पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। विशेष आज यस सुन्दर समयमा तपाईँको प्रिय मण्डलीहरूसँग तपाईँले आज तपाईँको दिव्य वचनबाट हामीलाई स्वर्गको विषयमा, स्वर्गको धनको विषयमा, साँचो धनको विषयमा आज केही कुरा सिकाउँदै हुनुहुन्छ। हामीलाई प्रभु त्यो वचनको गहिरा गहिरा र गुप्त कुराहरू आज हामीलाई सिक्न बुझ्नको निम्ति तिमीले सहायता गर्नुहोस्। पवित्र आत्मा, सुन्ने र सुनाउने दुवैतर्फको मध्यस्थकर्ता तपाईँ बनिकन यो वचनको सेवकाईलाई पूर्ण गर्न तपाईँले सहायता गर्नुहोस्। पिता धन्यवाद छ, सबै कुरा तपाईँको चरणमा राख्दै प्रार्थनामा आशिष माग्छु। प्यारो येशू, तपाईँको उच्च पवित्र नाम, आमेन। हालेलुया। हामी अब चाहिँ याकुबको पुस्तकमा जानेछौँ। याकुब 1 अध्यायको 9 देखि हामी 11 सम्मको खण्डलाई हेर्नेछौँ है त। त्यहाँनिर परमेश्वरले एकदमै रोचकिलो विषय त्यहाँ राख्नुभएको छ। त्यो विषयलाई हामी अलिकति खनन गर्नेछौँ, अलिकति त्यसलाई हामी व्याख्या गर्नेछौँ र प्रभुले हामीलाई जे जस्तो प्रकाश दिनुहुन्छ त्यसलाई हामी अनि बुझ्दै लानेछौँ। प्रभुले हामीलाई जहिले पनि उहाँको मिठो प्रकाशमा हामीलाई उहाँको वचन सिकाउनुहुन्छ। हामी आफै त कतिचोटि गलत अर्थ लगाउन सक्छौँ, कतिचोटि हामीले सही कुरा भन्न सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि हामी उहाँको वचनलाई गहिरेर बुझ्नको लागि चाहिँ पवित्र आत्माको सहायता माग्नुपर्छ। अनि पवित्र आत्मा चाहिँ हाम्रो असल शिक्षक हुनुहुन्छ। आमेन। हामीलाई नझर्किकन, अहिले हामी विचार गर्नुहोस् त, हाम्रो नानीहरूलाई कोही बेला पढाउन बस्दाखेरि हाम्रो नानीले भनेको कुरा ठ्याक्कै समयमा टिपिदिएन, भनेको कुरा गरिदिएन भने हामी अभिभावक छोराछोरीप्रति माया हुँदाहुँदै पनि ऊप्रति हामी चिडिन पुग्छौँ, रिसाउँछौँ, उसँग झर्किन्छौँ हामी है। तर विचार गर्नुहोस् त, आज हामी विश्वासी भएको कति वर्ष भयो र पनि हामीले ठ्याक्कै परमेश्वरको वचनले भने जस्तो जीवन नजिउँदा पनि परमेश्वर हामीसँग कहिले झर्किनुहुन्न। माया गरेन, बिचारे भाइको दिमागै त्यति छ, बहिनीको दिमागै त्यति छ, सिक्दैछ भन्नुहुन्छ। सिक बाबु सिक, सिक्नुपर्छ भन्नुहुन्छ। अनि दिनै पछि सिकाइरहनुहुन्छ। अनि हामी वर्षौँ भइसक्यो सिकिरहन्छौँ एउटै विषयमा, र पनि परमेश्वरले दिक्क मान्नु भएको छैन। पवित्र आत्मा हामी जब पुकार गर्छौँ, प्रभु म एकदमै दीन र दुखी अवस्थामा छु, मलाई तपाईँको आवश्यकता परेको छ भने प्रभु हो भाइ म झरेँ भन्नुहुन्छ, म आयो, हाम्रो हृदयमा आउनुहुन्छ, नयाँ काम गर्नुहुन्छ। आमेन। जब हामी साँचो हृदयले परमेश्वरतिर फर्केर पुकार गर्छौँ, हामीलाई उहाँको अचम्मको त्यो महिमित शक्तिले, त्यो ज्योतिले हामीलाई भर्नुहुन्छ अनि हाम्रो सबै अन्धारका कुराहरू हटेर जान्छन्। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी याकुबको पुस्तकबाट हामी केही कुराहरू हेर्नेछौँ। यहाँनिर मैले तपाईँलाई याकुब 1:9 देखि 11 सम्म भनेको छु है। दीन अवस्थाका भाइ हो, आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल झैँ ओइलाइ जानेछ, किनभने उडाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिँदछ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। अब यहाँ दीन अवस्था र धनी अवस्था भन्ने कुराहरू यहाँ विशेष गरेर दुईटा शब्दलाई हामीले हेर्ने हो भने दीन अवस्था भनेको दुःखको घडी, अशक्तपन, रोग बिमारले च्यापेको अवस्थामा, खाना लाउन अभाव भएको अवस्थामा, रुपियाँ पैसाको अभाव भएको अवस्थामा, अथवा घर परिवारदेखि त्यागिएको अवस्थामा, आफन्तदेखि त्यागिएको अवस्थामा, अथवा कुनै पनि कैदी भएर बस्नु परेको ठाउँमा, त्यतिखेर मान्छे आफूले आफैलाई जिउनको लागि सङ्घर्ष गरिराखेको हुन्छ। अनि त्यसलाई दीन अथवा दरिद्रको अथवा गरिबीको अवस्था भनेर बुझ्न सकिन्छ भने धनी अवस्था भनेको परमेश्वरको आशिषद्वारा, परमेश्वरको अनुग्रहद्वारा उसलाई उसको जीवन जिउनको लागि आवश्यक पर्ने कुरा भन्दा बढी परमेश्वरले दिनुभएको। आमेन। संसारमा उहाँको अनुग्रहद्वारा मानिस संसारमा आज क्रिस्चियन होइन, अक्रिस्चियनहरू पनि धेरै अत्याधिक धनी छन्। तर परमेश्वरले मानिसलाई धनी बनाउनुको कारण चाहिँ ऊभन्दा दीन दुखी र ऊभन्दा कमजोर अवस्थाका मानिसहरूलाई सहयोग गर्नको लागि उहाँले उसको ढिकुटीमा धन थपिदिनुहुन्छ। तर जब परमेश्वरले उहाँको धन ढिकुटीमा थप्दै लानुहुन्छ, मानिसको जीवनमा लोभ सुरु हुन्छ अनि ऊ त्यही धनको पछाडि लागेर रातौँ दिनौँ मेहनत गरिरहन्छ अनि अन्तिममा नष्ट भएर जान्छ भन्ने यहाँ परमेश्वरको वचनमा लेखेको छ। आमेन। तर तपाईँ र म चाहिँ, हामी चाहिँ संसारको धन कमाउनको लागि होइन, संसारको धनको लोभमा परेर, संसारको धनको लालचमा परेर आफूले आफैलाई सर्वनाशको बाटोमा, विनाशको बाटोमा लानको लागि होइन, तर हामी चाहिँ परमेश्वरले अनन्तको धन कमाउनको लागि संसारमा ल्याउनु भएको हो र हामी त्यो अनन्तको धनको पछाडि चाहिँ लाग्नुपर्छ, त्यो कमाइ हामीले गर्नुपर्छ र अनि कटनी समयमा गरेर फसल हामीले समयमा थन्क्याउनुपर्छ भन्ने सन्देश हामीलाई दिएर चाहिँ परमेश्वरले उहाँको राज्यको निम्ति ल्याउनु भएको। आमेन।
स्वर्गको धन चाहिँ कुनै पनि कुराले नष्ट गर्दैन। अनि आज हामीले यो कुरा बुझ्नु पर्दछ कि जो परमेश्वरको आत्माले डोरिएका हुन्छन्, तपाईँले रोमी 8 को त्यहाँनिर 12 त्यहाँनिर हेर्नुभयो भने अथवा 14 हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। यहाँनिर हेर्नुहोस्, तपाईँ रेफरेन्स भर्समा रोमी 8 को 14 देखि हामी 18 सम्म पढ्नेछौँ। तर त्यहाँ के लेखेको छ भने जसलाई परमेश्वरको आत्माले डोरिएको हुन्छ त्यो चाहिँ परमेश्वरको सन्तान हुन्छ अथवा परमेश्वरको राज्यको हकवाला हुन्छ भनेको चाहिँ आज हामीले यो कुरा बुझ्नुपर्छ। संसारमा आफूले आफैलाई गर्व गर्ने ठाउँ बनाएर सानो पृष्ठभूमिमा सानो ठाउँमा आफूले जोडेको धन सम्पत्तिमा मग्न हुनु हुँदैन, त्यसले हामीलाई विनाशमा पुर्याउँछ। तर हामी चाहिँ सारा ब्रह्माण्डको अधिकारवाला परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि त्यो सारा ब्रह्माण्डको हकदार हामी पनि भएका छौँ भनेर हामीले गर्व गर्नुपर्छ। आमेन। राजाको एउटा देशमा धेरै धन सम्पत्ति हुन्छ, उसको राज्य नै त्यो राजाको भनेर बुझिन्छ भने राजाको छोरा राजकुमारको त्यो धनमा अधिकार लाग्छ कि लाग्दैन? लाग्छ। लाग्छ भने हामी राजाहरूका राजा हाम्रो परमेश्वरको हामी सन्तान हौँ। आमेन। भनेपछि सारा स्वर्गदेखि पृथ्वी सारा ब्रह्माण्डमा जे जे कुरा छन् त्यसको हकवाला र अधिकारवाला हामी पनि हौँ। हालेलुया। साँचो पिताले आफ्नो छोरालाई आफ्नो हिस्सा उहाँले समयमा बुझाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरमा विश्वासयोग्य छौँ, इमान्दार छौँ, आफ्नो पिताको आफ्नो बाउको वचनलाई हामी आज्ञा पालन गर्छौँ भने परमेश्वरले हाम्रो सबै आवश्यकतालाई पुरा गरिदिनुहुन्छ, हामीलाई चाहिएको भन्दा बढी दिनुहुन्छ। अनि हामी त्यसलाई अन्य मानिसहरूको बिचमा पुर्याउँछौँ भने हाम्रो परमेश्वरले दिन दिनै हाम्रो ढेकुटीमा वृद्धि गर्नुहुन्छ, हाम्रो ज्ञान, हाम्रो समझशक्ति, बुद्धिमा वृद्धि गर्नुहुन्छ। अनि हामी आज दुईजना मान्छेसँग तर्क गर्न सक्छौँ, दुईजना मान्छेसँग मिठो बोल्न सक्छौँ भने परमेश्वरले अब आउने वर्षमा 10जना, 100जना, हजारौँ हजारौँ मानिसहरूलाई ज्ञान बुद्धिको कुरा सिकाउन सक्ने योग्यको बनाउनुहुन्छ। आमेन। मान्छे जन्मिँदै ज्ञानी भएर आएको हुन्छ, जन्मिने बित्तिकै हजारौँ मान्छेको बिचमा बोल्न सक्छ। त्यहाँ परमेश्वरको शक्ति चाहिन्छ। हालेलुया। परमेश्वरको शक्ति बिना गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको खोजी गर्नुपर्छ। जब हामी परमेश्वरको धार्मिकताको खोजी गर्छौँ त्यस पछाडि सबै कुरा उसलाई थपिनेछ। आमेन। सबै कुरा थपिनेछ। तपाईँ र मैले मनमा नलागेको कुरा यो चाहिँ मलाई चाहिएको छ भनेर तपाईँ एकदमै चिन्ता गरेर फिक्री गरेर त रुपियाँ पैसा एफोर्ड गरेर त्यसलाई ल्याउन नसकेको अवस्थामा पनि परमेश्वरले यसो विचार गर्नुहुन्छ, आज होइन भोलिको दिनमा यो छोराको परिस्थिति यस्तो आइपर्दैछ, भोलिको दिनमा यो छोरी त्यो बाटो भएर जानुपर्छ, यो छोरीलाई त्यतिखेर आवश्यक पर्छ, ल अहिले नै दिइहालेँ। आमेन। कति आनन्दको कुराहरू हुन्छ। मान्छेले एकदमै फिक्री गरिरहनु पर्दैन है। हामी रोमी 8 को पुस्तकमा हामी हेर्नेछौँ, रोमीको पुस्तकबाट रेफरेन्स भर्स तपाईँले यहाँ आफ्नो उयसमा पनि बुलेटिनमा हेर्न सक्नुहुनेछ। म रोमी 8 को पुस्तकबाट यहाँनिर पाठ गर्दैछु, 14बाट है त। मैले यहाँनिर ठ्याक्कै तपाईँहरूको बिचमा 14देखि मैले कोट गरेको छु। हामी सबैले बाइबल पल्टाउनेछौँ आफ्नो आफ्नो बाइबल खोलेर। किनभने सबै जो परमेश्वरको आत्माले डोरिएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई होइन, फेरि डरमा पर्नलाई होइन। अब यहाँ सुन्नुहोस् है, दासत्वको फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिनीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। आमेन। जब परमेश्वर मण्डलीमा बोल्न चाहनुहुन्छ, परमेश्वरले अचम्म रीतिले बोल्नुहुन्छ। तपाईँले यहाँ के महसुस गर्नुभयो? हिजो नरभाउजूले यही सन्दर्भमा वचन लिएर आउनु भएको थियो, तर नरभाउजूले लिएर वचन लिएर आउनुभन्दा यो वचन पहिला तयारी भएको थियो। भनेपछि परमेश्वरले जब मण्डलीमा बोल्न चाहनुहुन्छ एक या दुई या तीन भन्दा बढी मानिससँग एउटै सन्देश लिएर आउनुहुन्छ। आमेन। परमेश्वरको सन्तान हुने विषयमा उहाँले हिजो वचन बोल्नु भएको थियो। आमेन। आज फेरि पनि परमेश्वरले हामीलाई त्यही कुरा दोहोऱ्याइदिनुहुन्छ। त्यस कारणले गर्दा हामी हताश हुँदैनौँ, निराश हुँदैनौँ। हामी परमेश्वरका सन्तान हौँ। उहाँसँग सबै शक्ति छ।
यो शक्तिको हकवाला हामी पनि हौँ। दुष्टको चालमा हामी आफूले आफूलाई गिराउँदैनौँ, तर हामी परमेश्वरमा इमान्दार भएर उहाँको महिमा हामी गर्नेछौँ। धर्मपुत्र हुने आत्मा पाएका छौँ, यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हामीसँग गवाही दिनुभएको। हालेलुया। जब हामी अब्बा पिता भनेर सच्चा हृदयले भित्रबाट पुकार्छौँ भने चाहिँ पवित्र आत्माले हामीलाई भन्दै हुनुहुन्छ, भाइ तिमी जो सच्चा हृदयले आज परमेश्वरलाई पुकार्दछौ भने चाहिँ म तिमीलाई यसै गरी म तिमीलाई त्यो कन्फर्मेसन दिन चाहन्छु, म तिमीलाई निश्चित गराउन चाहन्छु कि तिमी चाहिँ परमेश्वरको साँचो सन्तान हौ भनेर उहाँले हामीलाई भित्रबाट भन्नुहुन्छ। हालेलुया।
हालेलुया।
आज हामीलाई कसैले तपाईँ चाहिँ फल्नाको सन्तान भनिदिने चाहिन्छ, हो किन भन्नुहोस् त? मानिलिनुहोस् म जन्मेँ, मैले मेरो बाउलाई लगभग 8-10 वर्षको उमेरमा देखेको, अनि मानिसहरूले मलाई भन्नुभयो यो चाहिँ तिम्रो बाउ हो। अनि म त्यतिखेर छक्कै भएर, म त आमा मात्रै होला जस्तो लाग्थ्यो पहिला, सानो सानोमा है, आमा मात्रै, अब बाउ त देखेको थिएन, सबैको बाउ हुन्थे होइन, अब बाउ बाउ भन्थे, अब सानोमा के हो के हो बाउ भन्थे। अनि अन्तिममा गएर धेरै मान्छेहरूले म हिन्दूमा हुँदाखेरि चाहिँ मेरो वर्तमान गर्ने बेला भएपछि बाउको खोजी हुँदो रहेछ। अनि बाउको खोजीमा अब बाउ त कहाँ खोज्नै खोज्ने, अनि कसैले चाहिँ फल्ना ठाउँमा हुनुहुन्छ अरे भन्ने कुरा सुन्यो। अनि पछि गएर मान्छे झिकाएर ल्याएपछि बाउ ल्याइयो। अनि उहाँहरूले भन्नुभयो यो चाहिँ तिम्रो बाउ। म आफैले मेरो बाउ भनेर म कसलाई समात्न जाने, आमाले त मलाई हान्नु होइन, र जसलाई तसलाई बाउ भन्ने कुरो भएन। तर जब एक या दुई साक्षी, साँचो साक्षी दिने मान्छे त भेला भएर उपस्थित भएर चाहिँ आमाकै अगाडि आमाले पनि इन्कार गर्न नसक्ने गरी यो चाहिँ तिम्रो बाउ भनेपछि अनि मैले एक प्रकारको गर्व पनि महसुस गरेँ, एक प्रकारको रिस पनि महसुस मलाई भयो होइन। अब सानो हुन्थ्यो कहिल्यै बाउको काखमा जान नपाएको अहिले आएर भन्ने कुराहरू भयो। तर पनि मैले मेरो कर्तव्य पुरा गर्नको लागि परमेश्वरले मलाई वृद्धि गर्दै लानुभयो। अनि अन्तिममा मेरो पिता नै हो, मेरो बाउ नै हो भनेर मैले स्वीकार गरेँ। अनि म क्याम्पमा मैले उहाँलाई भेट्न गएँ, उहाँसँग म फोटो खिचेँ, उहाँले कति गल्ती गर्नुभयो त्यो मलाई थाहा छैन, मैले नै गल्ती गरेँ होला भनेर मैले माफी मागेँ। अनि म फेरि अब कुनै समय प्रार्थना गर्दैछु हाम्रो परिवार, अब मेरो सानो छोरा र ठुलो छोरालाई चिनाउनुपर्छ भनेर म भेट्न जाँदैछु। आमेन। मेरो कर्तव्य म पुरा गर्दैछु। त्यस कारणले गर्दाखेरि हाम्रो बाउ हाम्रो आमाहरूको विरुद्धमा हामी बोल्नु हुँदैन, तर हामीलाई तिमी यसको सन्तान हौ भनी त्यताखेरि गर्व लाग्छ भने त्यसको हामीले बढी बढाइ गर्नुपर्छ। आमेन। अनि यहाँनिर पवित्र आत्माले चाहिँ भन्दै हुनुहुन्छ तिमी साँचो पिताको साँचो सन्तान हो, म गवाही दिन्छु। हालेलुया। अनि यहाँनिर हेर्नुहोस्, सँग गवाही दिनुभएको हो र सन्तान हो भने त उत्तराधिकारी पनि हो। हामी यदि परमेश्वरका सन्तान हो भने त सारा ब्रह्माण्डकै मालिक उहाँ हुनुहुन्छ भने त यो ब्रह्माण्डको उत्तराधिकारी त हामी पनि त रहेछौँ नि त। भने आज हामीले एकछिन खाना नलाउन पाउँदा, एकछिन लाउन नपाउँदा अथवा सानो कुरा गवाह हुँदा हामी किन अँध्यारोमा गममै आम फाल्ने? हामी त ज्योतिका सन्तान हौँ। सारा ब्रह्माण्डका मालिकले सबै कुरा संसारमा आज ख्रिस्ट येशूलाई नपछ्याउने, परमेश्वरलाई अब्बा र पिता भनेर नपुकार्ने मान्छेलाई त प्रशस्त मात्रामा धन दौलत दिनुभएको छ, मान मर्यादा दिनुभएको छ भने हामीलाई दिनुहुन्न त? राजाको घरमा बस्ने राजकुमार के ढोकेपाल भएर बस्छ? सैनिकसँग ढोकामा गएर बन्दुक लिएर बस्छ? बस्दैन। राजाको वरिपरि सिंहासनमा घुमिरहन्छ। हालेलुया। त्यस्तै हामी पनि स्वर्गीय सिंहासनको हकवाला हौँ, हकदार हौँ, उत्तराधिकारी हौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो पिताको योजना हामी संसारमा पुरा गर्नेछौँ। आमेन। परमेश्वरको उत्तराधिकारी पनि हौँ र ख्रीष्टसँग साझै उत्तराधिकारी, साझै उत्तराधिकारी, ख्रीष्टसँगै हामी सँगसँगै भएर परमेश्वरको राज्यमा हामी काम गर्नेछौँ। उहाँसँगै दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। ख्रीष्टको निम्ति यदि तपाईँलाई कसैले आलोचना गर्दैछ, ख्रीष्टकै निम्ति कसैले तपाईँलाई दोषारोपण गर्दैछ, कसैले तपाईँलाई नराम्रो भन्दैछ अथवा गर्दैछ भने पनि प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, जुन व्यक्तिले जे गर्यो सो उसले आफ्नो मूर्खतामा गर्यो, उसले त्यति नै जाने, तर म तपाईँले गर्नुभएको अनुग्रहको कारणले, तपाईँले मलाई त्यो दिनुभएको सामर्थ्य, शक्ति र ज्ञान बुद्धिको कारणले म त्यो व्यक्तिलाई क्षमा गर्दैछु।
तपाईँसँगै म कष्ट भोगमा म सहभागी हुँदैछु भने मलाई विश्वास छ, जसरी तपाईँ महिमित शरीरमा स्वर्ग आरोहण हुनुभयो, तपाईँको दोस्रो आगमनमा म पनि महिमित भएर तपाईँको राज्यमा प्रवेश गर्नेछु। आमेन। अनन्तको जीवनमा धारण गर्नेछु। अनि हामी अर्को पदमा जानेछौँ। म धेरै एक्सप्लेन गर्दिनँ यहाँनिर। मत्ती 5को हामी 5लाई चाहिँ हामी अलिकति बढी स्ट्रेस गर्नेछौँ ल। मत्ती 5को हालेलुया। तपाईँलाई अल्छी भएको छैन नि? अनि परमेश्वरको राज्यमा हामी जब काम गर्छौँ भने परमेश्वरको सन्तानहरू चाहिँ, परमेश्वरका छोराछोरीहरू चाहिँ के हुनुपर्छ? नम्र हुनुपर्छ भन्ने कुरा यहाँ देखाउँदछ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हालेलुया। अब परमेश्वरले चाहिँ सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो अनि त्यो सृष्टि गर्ने पछाडि हामीलाई यो संसारमा काम गर्नको लागि पठाउनु भयो। अनि त्यस कारणले गर्दाखेरि अब त्यो संसारमा काम गर्नको लागि चाहिँ जब हामी नम्र भएर प्रभुको अगाडि जान्छौँ र प्रभुले हामीलाई दिनुभएको अन्य जो मानिसहरू हुनुहुन्छ उहाँहरूको अगाडि पनि हामी परमेश्वर पवित्र आत्माको फल धारण गरेर नम्र बनाएर आफूले आफूलाई नम्रतामा प्रस्तुत गर्छौँ भने चाहिँ परमेश्वरले सारा पृथ्वीको अधिकार हामीलाई दिनुहुनेछ। आमेन। यहाँभन्दा ठुलो पद के खोज्नु? डोनाल्ड ट्रम्पले अमेरिकामा हल्लिरहेछ, किम जोङ चुङ हो कि के भन्ने कोरियाको मान्छे, त्यो त्यही ठाउँमा सीमित छ। सम्पूर्ण पृथ्वीको अधिकार गर्न कसलाई दिएको छ अधिकार? छ भन्नुहोस् त, तर तपाईँ र मलाई दिएको छ। आमेन। हालेलुया। यो चाहिँ यसको अर्थ म यसरी लाउन चाहन्छु, आज कुनै पनि देशको राष्ट्रपतिले देशभित्रको मात्रै कुरा गर्न पाउँछ। हामी चाहिँ स्वर्गको भएको कारणले गर्दाखेरि संसारमा भएको दुष्टाइ चाहिँ हामी माथिबाट अध्ययन गर्न पाउँछौँ। दुष्ट चाहिँ यहीँ पनि छ, एकैचोटि उहाँ नेपालमा हुनसक्छ, एकैचोटि भुटानमा हुनसक्छ, एकैचोटि जापानमा हुनसक्छ। तर परमेश्वरको वचनमा आफू अडिएको कारणले गर्दाखेरि दुष्टता दूर भएछ। यहाँबाट प्रार्थना गर्नुहोस्, जापानमा भएको तपाईँको साथीको लागि उहाँ निको हुन्छ। आमेन। अनि जहाँ हामीले बोलेको वचन लागू हुन्छ त्यहाँ त्यो व्यक्तिको अधिकार छ भनेर हामीले बुझ्नुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू चाहिँ परमेश्वरको सन्तान हो, तपाईँहरू उत्तराधिकार हो, तपाईँमा त्यो शक्ति छ, त्यो सामर्थ्य छ, तपाईँले ख्रीष्टको निम्ति प्रयोग गर्नुपर्छ। आमेन। र नम्रहरूले मात्रै यो अधिकार पाउँछ नि। फेरि मूर्ख भएर फेरि दुष्ट धपाउने भयो भने तपाईँले यहाँ पाउनुहुन्छ, परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि आज दुष्टहरू प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ। यसले चाहिँ बडो चमत्कारी गर भनेर म पनि यसलाई के गर्छु भनेर चाहिँ निकै लागि परेका मान्छेहरूलाई दुष्टले कसरी हल्लाएको छ भन्ने कुरा हामी राम्रोसँग बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी त्यता अहिले डिटेलमा नजाउँ, पछि कुनै समयमा सिकौँला। अहिले हामी विषयमा फेरि फर्किनेछौँ अनि हामी प्रेरित 20:19 हामी हेर्नेछौँ छिट्टो गरेर है। प्रेरित 20 अध्यायको हामी 19 हेर्नेछौँ।
पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ।
हालेलुया। हुन्छ, वचन पढाइमा प्रभुले आदरणीय पास्टरलाई आशिष गर्नुभएको छ। यहाँनिर यसरी लेखेको छ, तपाईँको प्रेरित 20को, मैले कति भने?
19।
20:19 है, मैले 20 पढ्न लागेँ, सरी। पूर्ण नम्रतामा पावलले यसरी भन्दछन् है, यहाँ उसलाई यति धेरै चोट परेको थियो, यति धेरै पावललाई विभिन्न ठाउँमा लगेर है मार्ने षड्यन्त्र भइराखेको थियो, कुट्ने षड्यन्त्र भइरहेको थियो, विभिन्न ठाउँमा लगेर थुकिराखेको थियो, निन्दा गरिराखेको थियो। अनि पावलले सब एल्डरहरूलाई बोलाएर भन्दछन्, भाइ हो, सङ्गी मित्र हो, म तिमीहरूलाई यसरी म बताउन चाहन्छु, मैले पूर्ण नम्रतामा मेरो जीवनमा मैले आँसु बगाउँदै बगाउँदै है, उनले उसँग सँगै भएका एल्डरहरूलाई यो शिक्षा दिँदैछन् है, आफ्नो कुरा सिकाउँदैछन्, भन्दैछन् यहाँनिर। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। जस्तो सुकै परिस्थिति ममा नआइपरेको होइन, मैले थाहा नपाएको पनि होइन, मैले थाहा पाएँ। म कति ठाउँमा कति ठाउँमा लुकेर हिँडेको छु, भागेर हिँडेको छु, मलाई कति भाइहरूले भगाएका छन्। त्यस्तो षड्यन्त्रको बेलामा पनि मैले प्रभुको सेवा निरन्तर गरिरहेँ। हालेलुया। यहाँनिर तपाईँले उँधो पढ्दै जानुभयो भने पावलले आफ्नो जीवनमा धेरै ठुलो बलिदान गर्नुभएको कुराहरू पाउनुहुन्छ। पावलले आफै भन्नुहुन्छ, मैले मेरो लागि आफै खटेको छु, कसैलाई मैले प्रस्ताव गरेको छैन, मैले मेरो लागि र मसँग भएका अन्य सहकर्मीहरूको पनि आवश्यकतालाई पुरा गरेको छु भनेर भन्दछन्। आमेन। त्यस कारणले तपाईँ घरको असल बाबा हुनुहुन्छ, तपाईँ घरको असल आमा हुनुहुन्छ भने तपाईँको कर्तव्य हो, तपाईँको दायित्व हो, तपाईँको जिम्मेवारी हो छोराछोरीको आवश्यकता पुरा गर्ने है। अनि तपाईँले छोराछोरीको मात्रै आवश्यकता पुरा गरिराख्नु भएको हुँदैन, त्यतिखेर आफ्नो आवश्यकतालाई सँगै लिएर जानुभएको हुन्छ। अनि जसले आफ्नो र अरूको आवश्यकतालाई पुरा गर्दै जान्छ उसको जीवनमा परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्छ। आमेन। उसलाई परमेश्वरले समशक्ति हालिदिनु भएको छ। त्यो परमेश्वरमा बुद्धिमानी व्यक्ति भनेर हामीले चिन्नुपर्छ। अनि हामी यहाँनिर फेरि मत्ती 23:12 हामी हेर्नेछौँ।
जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
हुन्छ, यहाँनिर फेरि यसरी लेखिएको छ 23:12 चाहिँ, जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ है। आफूले आफैलाई उच्च पार्ने काम हामीले गर्नु हुँदैन, तर हामी चाहिँ प्रभुको चरणमा आएर नम्र भएर होच्याउनुपर्छ। अनि यदि हामी ठुलो हुने इच्छा गर्छौँ भने त उहाँको हामी दास हुनुपर्छ, सेवा गर्नुपर्छ भन्ने कुरा पनि हामी यहाँबाट बुझ्दछौँ। जसले अरूलाई दास भएर उचाल्छ भने परमेश्वरले त्यसलाई उचाल्नुहुन्छ भन्ने अर्थ लाग्दछ यहाँबाट। आमेन। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर अलिक तल फेरि हेर्दै जान्छौँ। 6:19 हामी सरर पढ्छौँ, म पढ्छु तपाईँको बिचमा, अनि तपाईँहरूले चाहिँ मजाले सुन्नुहोस्। आफ्नो बाइबल पनि तपाईँले सँगसँगै राख्नुहोस्। म यसको विषयमा चाहिँ यहाँ धेरै व्याख्या गर्दिनँ, वचन एकदमै स्पष्ट छ। 6:19 म पाठ गर्नेछु है त। तपाईँले ध्यानपूर्वक सुन्नुहोस् है, एकदमै मिठो वचन परमेश्वरले यहाँ हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मानिसको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। परमेश्वर र पैसालाई एकैचोटि लान सकिँदैन। कि त उसले पैसालाई चुन्नुपर्छ कि त उसले परमेश्वरलाई चुन्नुपर्छ। एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के गरौँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। हालेलुया। सुन्दै हुनुहुन्छ? एकदमै मिठो छ है। म तपाईँलाई उत्साहपूर्वक भन्दैछु। कति तपाईँहरू टेन्सनमा हुनुहुन्छ होला, कति तपाईँ आफ्नै पीडामा हुनुहुन्छ होला, के गरौँ कसो गरौँ भनेर तपाईँलाई अब भोलिदेखि काम छ अथवा पर्सिदेखि काम छ, फाइनेन्सियली अब यसो हेर्दाखेरि कतिलाई होइन अलि लेअफ छ, सटडाउन भइराखेको छ होइन। यो क्राइसिसको बेलामा एकदमै गाह्रो भइराखेको होला। तर म तपाईँलाई यो निष्फिक्री भएर परमेश्वरको वचनमा अडिन म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रोत्साहन गर्न चाहन्छु। केही फिक्री गर्ने होइन। त्यो चाहिँ किराले खाने, नष्ट हुने, आफ्नै ज्यान मारा हो त्यो पैसा चाहिँ है। तर त्यसको पछाडि हामी दौडिनु हुँदैन। स्वर्गको धन सम्पत्ति थुपार्नको लागि चाहिँ हामी तल्लीन बन्नुपर्छ। आमेन। अनि हामी दुईटा मालिकको एकैचोटि सेवा गर्न सक्दैनौँ, हामी एउटाको मात्रै सेवा गर्नेछौँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? अहिले हामी भौतारीको के को लागि विचार गर्नुहोस् त। जुत्ता फाट्दैछ टेन्सनै लाग्छ, कपडा फाट्दैछ टेन्सनै लाग्दैछ, आज बेलुका के खाइयो, अब भरे भोलि बिहान के खाउँला, त्यतै टेन्सन छ। हामी त्यसरी जीवन जिउनु हुँदैन। परमेश्वरको वचनले भन्छ, आकाशमा उड्ने चरालाई हेर त, के तिनले खेतीबाली नालीबाली लाउँछ र पनि उनीहरू खाएकै छन्, बाँचेकै छन् है। आकाशका चराचुरुङ्गीलाई हेर, यहाँ हेर्नुहोस् है, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले त न बिउ छर्छन् न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ नि, तपाईँ विचार गर्नुहोस् त, मानिसलाई सबैभन्दा सर्वश्रेष्ठ परमेश्वरले सर्वश्रेष्ठ एउटा प्राणीको रूपमा बनाउनु भएको छ। आमेन। चराचुरुङ्गीलाई त परमेश्वरले स्वर्गको पिताले त्यत्रो वास्ता फिक्री गरेर खुवाउनुहुन्छ भने तपाईँ र मलाई भोकै राख्नुहुन्छ भनेको, तपाईँ र म गल्लीमा हिँड्दै यसरी हिँड्नुपर्ने अवस्था बनाउनुहुन्छ परमेश्वरले भनेको? बनाउनुहुन्न नि। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यहाँनिर यही उत्साह दिन चाहन्छु, विचार गर्नु, चरालाई हेर्नुहोस् एकचोटि है, केही नगरी उसले खाना पाएको छ, आफ्नो जीवन बिताएरै ऊ जान्छ समय तोकिएको पछाडि है। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? त्यो चराचुरुङ्गीभन्दा बढी मूल्यवान छैनौ हामी? छौँ नि होइन? भने हामी किन फिक्री गर्ने? तिनीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ? ल अब भौतारिनुहोस्, कहाँ कहाँ भौतारिनुहोस्। मेरो यो बित्यो र त्यो बित्यो, यो गर्नु छ र त्यो गर्नु छ, यसो गर्नु छ उसो गर्नु छ भन्दै तपाईँ जति नै तल्लीन भयो भने तपाईँको आयुमा एक सेकेन्ड, एक पल्ला, एक घडी पनि अगाडि बढ्नेवाला छैन। तर त्यसले चाहिँ हाम्रो आयु घटाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो भएर रिल्याक्स गर्ने हो। मलाई हेर्नुहोस् त, एक प्रकारले तनाव भए पनि म बाहिर कहिले प्रस्तुत गर्दिनँ, ढुक्क हुन्छ, म टन्न खान्छु। तपाईँ देख्नु भएको छ, म निराश भएको बेलामा मेरो ठाउँ बस्नु तपाईँ छक्कै पर्नुहुन्छ। म मेरो आत्मालाई आत्मा बलियो बनाउनको लागि मेरो शरीरमा बल चाहिन्छ, हो किन भन्नुहोस् त? शरीरमा बल चाहिन्छ। शरीरमा बल ल्याउनको लागि मैले के गर्नुपर्छ? खानुपर्छ। एनर्जीलेस भएर म कहिले बस्दिनँ, म खाइरहन्छु, मलाई एनर्जी आइरहन्छ, अनि म फुल स्ट्रेन्थमा म त्यो कुरा सामना गर्न, प्रार्थना गर्न म सक्छु, घुँडा टेकेर म कुनै ठाउँमा दुईजना व्यक्तिसँग गफ गर्न सक्छु, मलाई रिलिफ हुन्छ, अनि परमेश्वरले मेरो आयु थपिदिनुहुन्छ। आमेन। तर मूर्ख भएर मलाई यस्तो भयो भनेर निराश भएर नखाइ बस्नुहोस् त, झाडा पखाला लगाएर सुतिन्छ त्यो मान्छे। त्यस कारण मण्डली होसियार हुनुहोस् है। तपाईँहरूलाई म एकदमै परमेश्वरको वचन मैले केही थपेको छैन है यहाँनिर। अनि लुगा फाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? लुगा फाटाको निम्ति किन फिक्री गर्छौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्, तर तिनीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो। यहाँनिर परमेश्वरले हामीलाई एक प्रकारले कस्तो भन्दै हुनुहुन्छ भने, विश्वास न पत्रुसलाई त्यही भन्नुभयो, भाइ तिमी अब यो त दुष्टै हो कि क्या हो, भूत हो कि क्या भनेर डरायो बिहानको राति होइन, 3 बजीतिर प्रभु यीशु आउँदै हुनुहुन्थ्यो पानीमा हिँडेर। अनि यसले भन्नुभयो, मै हो, म तिमीहरूको गुरु हो। यतिसम्म तपाईँ नै हुनुहुन्छ, मलाई यहाँ हिँड्ने यदि आज्ञा दिनुहोस् त, तपाईँ हिँड्दा म हिँड्न सक्दिनँ। अनि प्रभुले भन्नुभयो, ल आऊ भाइ आऊ। एकछिन त परमेश्वरलाई हेरेर हिँडेर आएको थियो, भरे एकछिनमा तल आउँदै हेऱ्यो बित्तिकै खम्मै पानीमा डुब्छ। अनि प्रभु यीशुले अनि पत्रुसलाई भन्नुहुन्छ, ए अल्प विश्वासी, आज हामी हेर्नुहोस् लुगाको पछाडि दौडिँदै हुनुहुन्छ, खानेकुराको पछाडि दौडिँदै हुनुहुन्छ भने परमेश्वरमा हामीले केही भरोसा राखेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर परमेश्वरमा भरोसा हामीले राखेका छौँ भने तपाईँ र मेरो खानेकुराहरू परमेश्वरले आफ्नो समयमा सबै कुरा दिनुहुन्छ। आमेन। यहाँ हेर्नुहोस् है, अलिक तल कतिचोटि हामीले पढेको, तर अलिकति यसलाई ध्यान लगाएर नसोचेको कारणले गर्दा चाहिँ के हो के हो जस्तो हुन्छ कि, ए चरालाई भनेको, यो त्यसलाई भनेको भने जस्तो हुन्छ, आफूलाई भने जस्तै हुँदैन। तर अहिले चाहिँ आफूलाई भने जस्तो हुन्छ अलिक गहिरेर सोच्दाखेरि, हो किन भन्नुहोस् त? यहाँनिर हेर्नुहोस्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला र के पिउँला, के के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिनीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। हालेलुया। यसै कारण भोलिको निम्ति फिक्री नगर, भोलिको निम्ति फिक्री नगर, किनकि म भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजकै निम्ति पर्याप्त छ। तपाईँले कति दौडिनुहुन्छ, कति दौडिनुहुन्छ? बेला बेला श्रीमतीसँग बस्नुहोस्, मिठो गफ गर्नुहोस्, सँगै बसेर एक कप कफी खानुहोस्, श्रीमानसँग बस्नुहोस्, मिठो तितो गफ गर्नुहोस्, छोराछोरीलाई अगाडि राख्नुहोस्, केही बातचित गर्नुहोस्। छोराछोरी कहाँ हो कहाँ हो, बाउआमा कहाँ हो कहाँ, हामी कुहिरोमा हराए जस्तो नगरौँ। हामीलाई परमेश्वरले परिवारमा सङ्गति गर्न राख्नुभएको छ। आमेन। हामी फिक्रीको पछाडि नदौडौँ, के खाउँला के लाउँला भनेर त भौतारीको भौतारी नगरौँ। तपाईँ भौतारी र भौतारी सधैँ पर गएको बेलामा तपाईँको लागि केही भयो भने के गर्ने? एकछिन विलाप गर्न सकिन्छ प्रभु भन्छ नि बुढापाकाले, बरै तिम्रो लागि एकछिन विलाप गर्ने हो, त्यहाँदेखि त सक्यो। शोक त सधैँभरि परमेश्वर शोकमा पार्नुहुन्न, आवश्यकतै छैन, परमेश्वर अर्को माध्यम खोज्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जो भौतारेर कुद्नुहुन्छ त्यही सिद्धिन्छ। तर परमेश्वरले मिठो सङ्गति गरेर परिवारमा खुसी भएर यो जीवन बिताउन हामीलाई दिनुभएको छ। श्रीमान दिनु भनेको नि आशिष हो, श्रीमती दिनु भनेको नि आशिष हो, छोराछोरी दिनु भनेको नि आशिष हो। आज कति घर परिवारमा छोराछोरी जन्मेन भने त्यो घरमा भाँडभैलो हुन्छ, त्यो विवाह सम्बन्ध टुङ्गिहाल्छ। छोरी पाउन पाए सकिनँ भन्छ, छोरो पाउन सकिनँ भन्छ, सन्तानै भएन भन्छ, बाबुआमाले सासू ससुराले टोकासो गर्दा गर्दै स्वाटै सम्बन्ध विच्छेद हुन्छ। तर तपाईँलाई म गर्व गर्ने ठाउँ छ कि छैन भन्नुहोस् त? छोरोमा छोरो छ, छोरीमा छोरी दिएको छ, ड्याममा काखभरिको श्रीमती छ, ड्याममा अँगालोभरिको श्रीमान छ। के चाहिन्छ हामीलाई? खोजेको चाहिँ के हो हामीले? अहिले लु हाम्रोबाट एउटै मात्रै वञ्चित होस् त, हाम्रो आँखामा आँसु रोकिन्छ कहिले? एउटा हजार जस्तो हाम्रो परिवारको सदस्य एउटा कोही। त्यस कारणले गर्दा प्रिय मण्डलीहरू, म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, भोलिको दिन फिक्री नगर्नुहोस्, आजको दुःखको लागि सङ्घर्ष गर्नुहोस्। भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ। परमेश्वरले आफ्नो समयमा सबैलाई सबै कुरा ठिक गर्दै लानुहुन्छ। आमेन। अब अन्तिम पद एउटा तिमोथीको पुस्तकबाट हामी हेर्नेछौँ। पहिलो तिमोथी 6:17 र 17देखि 19 है, अन्तिम पद ल, लामो भने क्षमा गर्नुहोला। 6:17देखि 19सम्म। यहाँनिर यसरी लेखिएको छ, यस संसारका धनीहरूलाई घमण्ड नहुने आज्ञा देऊ। है, संसारमा धन दौलत रुपियाँ पैसाले चाहिँ म ए यो गर्छु त्यो गर्छु भनेर कोही घमण्ड गर्दैछ भने तिनलाई यो आज्ञा देऊ, धनी भएर घमण्ड नगर भाइ नगर भनेर हामीले उनलाई अर्ती दिनु पर्यो। धनी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनले आशा है राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदार चित्त र दानी हुन्। यसरी आफ्नै लागि भविष्यको असल कुरा, असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो भनेर यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि मण्डलीलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, जे कुरा साँचो छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा असल छ, त्यसको लागि निरन्तर प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो कुरा सिकाउनुहोस्, म तपाईँको सेवा गर्नेछु, तपाईँको धार्मिकताको म खोजी गर्नेछु, म तपाईँको दास, म तपाईँको दासी भएर सेवा गर्नेछु भनेर हामीले हाम्रो जीवनबाट परमेश्वरमा कमिटमेन्ट गर्नुपर्छ। आमेन। जसले परमेश्वरको सच्चा हृदयले सेवा गर्छ ऊ परमेश्वरमा साँचो स्वतन्त्र पाएको भक्ति गर्न सक्ने योग्यको पुजारी बनाएर परमेश्वर उहाँको वेदीमा राख्नुहुनेछ। आमेन। हुन्छ, यो वचनले तपाईँ सबैलाई सान्त्वना मिलेको होस्, उत्साह मिलेको होस् भन्दै यो वचनको सङ्गति यतिमै राख्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।